ल है, ल है, कता कता हो तल। पक्रौँ न, तपाईँ पनि आउनु न। 15को अध्यक्ष, त्यो 20को अध्यक्ष, अब
सबैलाई पक्र्नु, सबैले।
यो ल है, रिबन पक्रौँ है।
जति पनि रिपोर्टर साथीहरू फ्याक्ट्रीभित्र छिर्नु भएको छ, कृपया बाहिर आइदिनु होला। यहाँहरूलाई रिक्वेस्ट।
ल है, ल है साथीहरू, welcome back to my channel है। आज चाहिँ हामी गणतन्त्रकै पहिलो उद्योग माया धराने बेसारको चाहिँ उद्घाटनको कार्यक्रमको लागि हामी जाँदैछौँ। यो चाहिँ धरान उपमहानगरपालिकाको वडा नम्बर 20 विष्णु पादुका स्थित छ। त्यसको लागि अब गाडीमा जाने जाँदै जाँदै हुनुहुन्छ अगाडि, हिँड्दै जाने हिँड्दै, अनि बाइक स्कुटीमा जाने बाइक स्कुटीमा। मेयर साहब ग्रिन टीमा हुनुहुन्छ, 1 बजेको टाइम छ मेयर साहबको। अब उहाँभन्दा अगाडि त हामी पुग्नै पऱ्यो। यसरी चाहिँ साथीहरू स्टन्टबाजी देखाउने हिँडेको हामी चाहिँ अब हल्का। पारा मिलेन, पारा मिलेन। फाइनल्ली माया धराने बेसार उद्योग धरान 20 बादुका हामी आइसकेका छौँ। यसरी साथीहरू आइसक्नु भएको अवस्था छ। आउनु है भाइ। ल साथीहरू, मेसिन यही हो है, माया धराने बेसारको चाहिँ मेसिन। यहाँदेखि चाहिँ यसरी बेसार लगाउने यहाँनिर हुन्छ। र यता तपाईँहरूलाई यो चाहिँ अटो प्याकेजिङ मेसिन रहेछ। ठ्याक्कै यहाँदेखि चाहिँ प्याकिङ गरेर यसरी बेसार ठ्याक्कै बेसार तयार भइसकेको अवस्था। यो 400 ग्रामको रहेछ माया धराने। ल, माया धराने बेसार उद्योगको चाहिँ उद्घाटनको लागि हाम्रो भुपू साहबहरू पनि आइसक्नु भएको छ। ट्याक्कै इटहरी तरहरादेखि नै आइसक्नु भएको छ। यसरी तयारी अवस्थामा रहेको छ। ल यसरी
भनिसक्नुभयो उहाँले नाना, म कान्छीकै सहमत। हजुर हजुर हजुर।
आउँ सबै हजुर, माया धराने बेसार किनेर लानु।
मेयर साहब आइसकिसक्नु भएको छ।
आदरणीय हामीलाई हाम्रो नगरपिता नगर प्रमुख आइसक्नु भएको छ। तालीले स्वागत गरिदिनु हुनका लागि म सम्पूर्ण उपस्थितिलाई हार्दिक अनुरोध गर्दछु। अब म ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि बेसार उद्योग सञ्चालक समितिका साथीहरूलाई एकपल्ट यो अगाडि रोमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण बेसार उद्योग सञ्चालक समितिका सदस्यज्यूहरू यो रोमा एकपल्ट आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धराने बेसारलाई माया गरेर यहाँसम्म उपस्थित हुने तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो टन्टलपुर घाममा पनि हामीलाई माया गरेर उपस्थित भइदिनु भएको छ। यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। सञ्चालक समितिका साथीहरू आफ्नो आफ्नो डिपार्ट छुट्याएका छौँ, काम विभाजन गरेका छौँ। त्यो काम विभाजन यहाँहरूले आफ्नो काम सफलतापूर्वक निर्वाह गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र गर्दछु। अब म कार्यक्रमलाई ढिलै नगरिकन सुरु गर्न लागिरहेको छु। धरान उपमहानगरपालिका वडा नम्बर 20 यो कोका स्थित माया धराने बेसार उद्योग उद्घाटन तथा भवन हस्तान्तरण र सम्मान कार्यक्रममा उपस्थित भइदिनुहुने तमाम महानुभावहरूलाई म बेसार उद्योग सञ्चालक समितिको सचिव तथा यो भवन निर्माण उपभोक्ता समितिको सचिव ओम सुच्चा राईको न्यानो अभिवादन यहाँहरूलाई टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय धरान बनाउनु हुनेछ भने म पूर्ण विश्वास त लिएको छु। त्यसो भएकोले गर्दाखेरि म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। म हाम्रा अतिथिहरू आजै थुप्रै हुनुहुन्छ, हामीले कतै छुटायौँ होला, छुटायौँ भने म माफ माग्दै यहाँहरूको हाम्रो अतिथिहरूलाई निमन्त्रणा गर्ने कोसिस गर्दै नै छौँ। त्यसो भएकोले गर्दाखेरि त्यसै गरी 18 वडाका कार्यवाहक ज्यूलाई जमुना खत्रीज्यूलाई म यो अतिथि आसन ग्रहण गरिदिनु र म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्वतन्त्र दिदीबहिनी समूह धरानका अध्यक्ष पार्वती राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहकार्य गरिदिनु हुनका लागि भवन कमिटी भवन निर्माणका अध्यक्ष रामप्रसाद राईज्यूलाई म यहाँ उपस्थित भइदिनु म हार्दिक अनुरोध गर्दछु। रामप्रसाद राईज्यू र यो भवन उद्घाटन गरिदिनु हुनका लागि प्रमुख आजका हाम्रा अतिथि यो धराने बेसारको परिकल्पनाकार धरान उपमहानगरपालिकाका पिता र श्रम पिता हर्कराज राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो भवन उद्घाटन चाहिँ नि माथिको गेटमा रहेकोले गर्दाखेरि त्यो उद्घाटन गरी प्रसादज्यूलाई मेयर साहबलाई चाहिँ नि चाबी हस्तान्तरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
चाबी हराउला।
यो
ल
कताबाट तान्ने?
ल ल है, ल है, कता कता हो हामी सबैजना आयौँ।
तल तान।
ल ल ल ल है, धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई हर्क साम्पाङको भिजनमा निर्मित बेसार माया धराने उद्योग भवन नगर प्रमुख हर्क साम्पाङज्यूबाट मिति 2082 असार 27 गते उद्घाटन गरी धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरियो।
अब त्यहाँ लैजाऊ ल हाम्रोमा है।
भवन निर्माण समितिमा अध्यक्ष श्री रामप्रसाद राई सिप्तुङखा, सचिव श्री ओम कुमार राई, कोषाध्यक्ष श्री भीमकुमारी तामाङ, सदस्यहरू श्री गोविन्द तामाङ, श्री मनिता सुब्बा, श्री राजकुमार तामाङ, श्री सुमित्रा राई, श्री जितबहादुर तामाङ, श्री भीम कुलुङ, श्री रोहित राज राई, श्री दिलमाया राई र अनुगमन समितिमा संयोजक 20 नम्बर वडाका अध्यक्ष श्री पदमबहादुर लिम्बू र सदस्यहरू श्री पञ्चमी राई, श्री दत्तकुमार लिम्बू र श्री सुरेन लिम्बू, प्राविधिक कमल राई भनेर भनेको छ है। ल सबैले ताली बजाउँ होला। ल तल जाउँ।
सरी। ल फाइनली उद्घाटन भइसकेको अवस्था छ साथीहरू।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो नगर पितालाई। र अब म
खै हाम्रो 18को अध्यक्ष आउनु भएन?
बोलाउन चाहन्छु।
को आउनु भएको छ? उहाँलाई बोलाउनु न यहाँ। मेन मेन मान्छे देखिनु पऱ्यो नि। ल 18को हुनुहुन्न, 20को त आउनु पऱ्यो नि त यहाँ।
कार्यवाहक हुनुहुन्छ 18को।
अध्यक्षज्यू यता आउनु नि हौ, तपाईँ कता जानु?
यहाँनिर यसरी भवन उद्घाटनको लागि मेयर हर्क साम्पाङले
वार्ड नम्बर 20 का वार्ड अध्यक्षको मौरीबाट अब यो रिबिन काटेर ऐतिहासिक यो क्षण रहेको छ।
यो धेरै मान्छे भयो हौ।
ओए ल ल ल सर आइज। ल हेर्नुहोस् है, ल यसरी रहेको छ। अब ल रिबिन काटेर आजको ल ल ल ल ल ल कमान ल ल ल जुत्ता लगाएर नपाए है, क्यामेरा धेरै तर्स्यो। ल अब
ए यहाँ पनि छ।
खोलौँ है, खोलौँ ल यसरी
कतिवटा छ चप्पल हामीसँग?
ल अब यो ल
अब यो चाबी, ल यो
भवनको चाबी ताले
यो माया धराने बेसार उद्योगको चाबी चाहिँ उहाँलाई आजदेखि धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्दैछौँ। ल
ल है, हामीले लियौँ है, लियौँ है। ल यो ल आउनुहोस्, पक्रौँ न। तपाईँ पनि आउनु न। अब 15को अध्यक्ष, यो 20को अध्यक्ष, अब
सबैलाई पक्रिनु, सबैले ल
यो ल है, रिबन पक्रौँ है।
चाबी चाहिँ फेरि चाबी चाहिँ यता सञ्चालक समितिलाई। ल
ल ल ल
अब तपाईँ सबै होइन है, मिडियाकर्मीहरू थोरै है,
मिडियाहरू सबै कर्मीहरू हेर्नुहोस्
किनकि यो प्रशोधन गर्ने क्षेत्र भएको हुनाले सबैलाई अलिकति
भिड रहेको छ, भित्र जान नपाउने रहेछ।
अरू छिर्न
त्यसले गर्दा यसो हामी मजाले खोलौँ न सर, अलिक यतासम्म सर खोलौँ न यसलाई,
जुत्ता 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 बाहिर, जुत्ता बाहिर, जुत्ता बाहिर, जुत्ता बाहिर है, जुत्ता बाहिर, जुत्ता बाहिर,
अलि यतासम्म जुत्ता बाहिर।
सर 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 यता आउनुहोस् तपाईँ। एकछिन हाकिम साहब, ल ल ल ल एकछिन एकछिन
कर्मचारीको के अरे नेतृत्व आउनु परेन नि।
मैले यो कार्यक्रम चाहिँ
मेयर साहबले अनुगमन गर्ने
भइरहेको
मेयर सम्भागज्यू र यसरी माया धरानेको चाहिँ
के गर्छ? यहाँ जोख्ने, जोख्नेपछि हामी यता जान्छौँ, उताभित्र बस्दैन, बाहिरबाट हेर्ने, बाहिरबाट हेर्ने।
जति पनि रिपोर्टर साथीहरू हुनुहुन्छ, कृपया फ्याक्ट्रीभन्दा होला। हाइजेनिकली फ्याक्ट्रीभित्र प्रवेश गर्नु हो कि
यहाँ पिन्छौँ हामी, पिन्छौँ, केही छैन, यतैबाट हेर्छौँ।
जति पनि रिपोर्टर साथीहरू भित्र छिर्नु भएको छ, कृपया फ्याक्ट्रीभन्दा बाहिर आइदिनु होला। हाइजेनिकली अलिकति फ्याक्ट्रीलाई क्लिनेबल हुँदैन। कृपया मेयर साहबसँग जति पनि भित्र छिर्नु भएको छ, फ्याक्ट्रीभन्दा बाहिर आइदिनु होला। जति पनि रिपोर्टर साथीहरू फ्याक्ट्रीभित्र छिर्नु भएको छ, कृपया बाहिर आइदिनु होला। यहाँहरूलाई रिक्वेस्ट।
ए यो चाहिँ प्याकिङ ठिक छ, होइन ठिक छ, ठिक छ, प्याक गर्नु छ यहाँ, देखेको छु, देखेको छु। होइन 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 होइन, देखेको छु, देखेको छु। होइन होइन होइन, पर्दैन पर्दैन, हेरेको छु। यहाँ प्याकिङ गरेपछि यता आउँछ हाम्रो, यति हो होइन त? सिम्पल रहेछ, सिम्पल रहेछ। लु जाउँ, भयो है।
दर्शक महानुभावहरू, एकदमै गाह्रो छ यहाँनिर।
अब यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, यो माया धराने बेसार फ्याक्ट्री भवन निर्माणको लागि म धरान
नयाँ नयाँ जुत्ता रहेछ है।
16,50,000
प्राप्त प्याकिङ गरेर दिनुपर्छ भनेर नीति तयार गरेर त्यो उत्पादन भयो। नगरेको होइन, नीति नबनाएको होइन, यो मैले तपाईँको क्रमागत कुराहरू गरेँ। अब अहिले 2079 मा पुनः निर्वाचन भयो। निर्वाचन हुँदा धरानको नेतृत्व सम्हाल्न धरानी जनताले तन मन वचनका साथ अग्रपन्थीबाट आजको प्रमुख अतिथि धरानका बागडोर सम्हाल्नुहुने युवा हर्कराज राईलाई जिम्मा दिँदाखेरि उहाँले आएको हरेकले वडा अध्यक्ष, वडा सदस्य, कार्यपालिका सदस्यहरूले, निर्वाचनमा होमिएका निर्वाचित जनप्रतिनिधिहरूले, उपमेयर, मेयर, नगर प्रमुखहरूले, गाविस अध्यक्षहरूले नीति कार्यक्रम लिएर आउनुपर्छ कि भिजन, मिसन भिजन बेगर काम लाग्दैन। त्यसको उहाँले अघि यहाँ स्वागत मन्तव्यमा समीरजीले भन्नुभयो कि धरानमा उद्योग खोल्ने, बोलेपछि पोल्यो। उहाँले गर्ने कि नगर्ने भन्दा कार्यपालिका बैठकमा बेसार उद्योग उत्पादन गर्नको निम्ति उद्योग खोल्नुपर्छ भनेर ल्याउनु भयो, हामीले पास गऱ्यौँ। त्यो कहिले हुन्छ भन्दाखेरि 79 80 80 81 81 82मा आज पास गरेर 82 सालमा आज उद्घाटन हुँदैछ। त्यसो हुँदा अब धरानमा आएका पाहुनाहरूले यहाँबाट लिएर मात्रै जाने होइन। धरान हिजो जे थियो जे थियो चल्दै थियो, अबको युग अनुसारको यात्रामा धरानका नगर प्रमुख लगायतका धरानका 20 जना वडा अध्यक्ष लगायत उपमेयर, कार्यपालिका सदस्य 30 जनाको टिम र वडा सदस्यहरू, नगरसभा सदस्यसहित 105 जनाको।
का प्रमुख अतिथि हर्कराज राईज्यू लगायत हाम्रा धरान उपमहानगरपालिकाबाट पाल्नुहुने सम्पूर्ण वडाध्यक्षज्यू, वडा सदस्यज्यू, धरान उपमहानगरपालिकाका कर्मचारी ज्यूहरू, मिडियाकर्मी लगायत 20 नम्बर वडाबाट आफ्नो केही कृषि व्यवसायमा।
अब हामीले आज उद्घाटन गर्यौं है, यहाँनिर व्यवस्थापन सञ्चालनका लागि हामीले समिति कसरी बनायौँ त भन्ने बारेमा पनि कति मान्छेलाई चाहिँ नि जान्न मन लागिरहेको। यसका लागि वडा कार्यालयमा वडा अध्यक्षज्यू लगायत वडा सदस्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। वडा कार्यालयमा आएर चाहिँ नि हामीले किसान समूहबाट चाहिँ प्रतिनिधिहरूलाई चुन्यौँ। नगरपालिका, किसान समूह र बजार व्यवस्थापनका लागि चाहिँ नि हैन यहाँनिर श्रम गर्नुहुने श्रमदाताहरू सहितको बजार व्यवस्थापनको लागि एउटा हामीले टिम बनाएका छौँ। र यो टिमले मलाई विश्वास छ, पूर्ण निष्ठाका साथ, पूर्ण विश्वासका साथ यो बेसारसँग हर्क साम्पाङको नाम जोडिएको छ। हर्क साम्पाङ भलै रिसाहा छ, भलै छुच्चा छ भन्नुहुन्छ, तर ऊ इमान्दार हो है। मेरो इमान्दारी, मेरो निष्ठामा आँच नआउने गरी कुनै पनि मिसावट नगरिकन तपाईहरुले चाहिँ नि यसको उत्पादन गर्नुपर्छ। हरेक पैसा, 1 रुपियाँ त धेरै हो, 1 रुपियाँमा 100 पैसा हुन्छ, हरेक पैसाको हिसाब तपाईहरुले चुस्त दुरुस्त राख्नुपर्छ है। यी सम्पूर्ण कुराहरूमा यहाँहरूले ध्यान दिनुहोला। यो एउटा सपनाको कुरा हो। गणतन्त्र नेपालमा यस्तो एउटा उद्योग जुन सरकारले चलाउन खोज्यो, यसका विभिन्न चाहिँ कठिनाइहरू पार गरेर सबै कुरा यहाँ म बखान्न चाहन्न। हामीले ती सम्पूर्ण कठिनाइहरू पार गरेर आएका छौँ। भोलि कुनै गल्तीका कारणले, कुनै मिस्टेकका कारणले यसको क्वालिटीमा ध्यान दिनुपर्छ। हामीले अन्य टेक्निसियन्सहरूलाई हामीले एपोइन्ट गर्नुपर्छ। आज त उद्घाटन मात्रै भएको छ, रमाइलो लागेको छ, सबैले हामीले चाहिँ किनेर लान्छौँ, अलिकति खान्छौँ। तर यो 1 महिनाको लागि, 6 महिनाको लागि, 1 वर्षको लागि होइन, यो सदाभरि चाहिँ सस्टेन भएर चलिरहनुपर्छ। त्यो भिजनका लागि चाहिँ हामीले यो उद्योग स्थापना गरेका छौँ। मुनाफामा भन्दा हामी एउटा सन्देशमा विश्वास गर्ने मान्छे, त्यसले गर्दाखेरि मुनाफामुखी भन्दा पनि यो एउटा उत्पादन सबैलाई चाहिँ एउटा मेसेज जाने गरेको होइन, हामीले यहाँ गरिसकेपछि अरूले पनि, अरू पालिकाहरूले पनि गरून् भन्ने किसिमको एउटा चाहिँ बिहानीको एउटा चाहिँ आवाज सोचेर, बिहानीको एउटा प्रकाश सोचेर हामीले यो चाहिँ उद्योगलाई स्थापना गरेको स्मरण सधैँभरि रहिरहोस्। त्यसले गर्दाखेरि कुनै किसिमको मिसावट कुनै पनि कालमा होइन, 1 वर्षपछि, 10 वर्षपछि, 15 वर्षपछि, 50 वर्ष पछाडि पनि यो माया धराने साबुन हामीलाई बेसारमा कुनै किसिमको मिसावट हुनु हुँदैन। शुद्ध तरिकाले हामीले चाहिँ यसलाई प्रशोधन गरेर प्याकेजिङ गर्छौँ र यसको एक्सपायरेसन डेटहरू पनि फुड टेक्नोलोजीका चाहिँ विज्ञहरूको सल्लाह अनुसार राखेर यसलाई हामीले चाहिँ बिक्री वितरण गर्नुपर्छ। यो धरानको एउटा कोसेलीको रूपमा रहेको छ, पहिलो कोसेली। भोलिको दिनमा इन्टरनेसनल ब्रान्ड बन्न सकोस् यो, त्यहाँसम्म सोच्नुपर्छ मान्छेले, छोटो सोचले हुँदैन है। त्यसले गर्दाखेरि त्यहाँसम्म बनाउनका लागि हामीले क्रमशः यसका विभिन्न मेसिनहरूलाई आधुनिकीकरण गर्नेदेखि लिएर सम्पूर्ण कुराहरू बिस्तारै बिस्तारै थप्दै थप्दै पनि जानुपर्ने हुन्छ।
र भोलिको दिनमा माया धराने बेसार चाहिँ एउटा औषधिको रूपमा पनि प्रयोग होस् भन्ने शुभेच्छा र त्यो उद्देश्य र लक्ष्यका साथ हामी अगाडि बढ्नुपर्छ भन्ने सल्लाह म दिन चाहन्छु। अब थुप्रै कुराहरू छन् होइन, सबै कुरा भनेर साध्य छैन। तपाईँ हामी श्रम गर्ने मान्छे, श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ। श्रम पेटको लागि गर्ने हो, श्रमदान देशको लागि गर्ने हो। सबैजनालाई म चाहिँ नि श्रमदान अभियानमा जोडिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। हामी अल्छी भएर हुँदैन, अत्यन्तै धेरै काम गर्नुपर्छ। काम हामीले गरेकै छैनौँ, पसिना बगेकै छैन, होइन? त्यसले गर्दाखेरि म त्यो पनि भन्न चाहन्छु, हामीले श्रम गरेनौँ भने उत्पादन हुँदैन, उत्पादन भएन भने उद्योग खुल्दैन, उद्योग खुल्दैन भने समृद्धि आउँदैन, रोजगारी हुँदैन। सधैँभरि हामी विदेश किन जानु परिरहेछ, होइन? यहाँनिर आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कोही न कोही परिवारका मान्छे विदेशमा अहिले काम गरिराख्नु भएको छ, किन गरिराख्नु परेको त? म शनिबार बाहेक, सोमबार बाहेक आइतबारदेखि शुक्रबारसम्म लगभग 10:30 को समयमा म कार्यालय पुगिसकेकै हुन्छु। र सेवाग्राही, सम्पूर्ण सेवाग्राही जो 4बाट आएको हुन्छ, 5बाट आएको हुन्छ, त्यहीँको हुन्छन्, सबै मान्छेको चाहिँ नि सेवा मैले गरिसकेर मात्रै म बाहिर निस्केको हुन्छु। त्यो कार्यव्यस्तताका कारणले तपाईँहरूको गाउँघरमा आउन, होइन, बिहान बेलुकै आउन, दिनदिनै आउन, हप्तै पछि आउन नसके तापनि तपाईँहरूको पीडालाई राम्रोसँग बुझेको मान्छे। धरानले दुईटा डोजर त्यसै किनेन, होइन? दुईटा गाडी किन्न सक्थ्यो होला नि त, पिकअप, होइन, ऊहरू गाडी किन्न सक्थ्यो होला 1 करोडको, किन नकिनेको त भन्दाखेरि यस्तै तपाईँको चाहिँ नि दुःख र पीडा हामीसँग छ है। हामीले किन्ने नयाँ गाडी भन्दा बरु नयाँ डोजर किनौँ न भनेर दुईटा डोजर किनेको छ। त्यो डोजर तपाईँहरूकै लागि हो है। हामीले पठाउँछौँ, ए डोजरै आएन भनेर तपाईँ धेरै रिसाइराख्नु भएको छ, तर त्यो डोजर फुर्सदमा हुँदैन, कहिले बिग्रिरहेको हुन्छ, होइन, कहिले चाहिँ विभिन्न ठाउँमा चाहिँ काम गरिरहेको हुन्छ। तर बिस्तारै बिस्तारै तपाईँहरूकोतिर चाहिँ नि आउने नै छ। म सबैजनालाई त्यो कुरामा पनि आश्वस्त गर्न चाहन्छु र हामी सधैँभरि तपाईँहरूको सुशासन र विकासमा सचेत छौँ। त्यसो भएकै कारणले गर्दाखेरि हामीले यो बेसार फ्याक्ट्री पनि यहाँ खोल्यौँ, नत्र भने तलै खोल्दा हुन्थ्यो, होइन? कृषि क्षेत्रमै गएर खोल्नुपर्छ भनेर यहाँ खोलेको हो। हामी यहाँ रेगुलर आइरहन्छौँ। यहाँ अब एउटा सेक्युरिटी राख्नुपर्छ, होइन, राति पनि राख्नुपर्छ नि यहाँ त, होइन, बत्तीहरू लगाउनुपर्छ, पावर पुगेको छैन होला, होइन, ट्रान्सफर्मर ल्याउने के के गर्ने सम्पूर्ण कुराहरू यो त भर्खर सुरु मात्रै हुँदैछ, सानो मुना पलाउँदैछ, होइन? यति होइन कि यति गर्यो सक्यो, होइन, यो त सानो मुना मात्रै हो। अब यसको अलिकति ठुलो भएर हाँगाहरू र चाहिँ होइन यो झाँगिन र फुल्न र फल्न बाँकी छ। त्योको लागि सबैजनाले सकारात्मक तरिकाले साथ सहयोग गर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। एकचोटि फेरि पनि हाम्रो चाहिँ सञ्चालक व्यवस्थापक, आयोजक, यो कार्यक्रम आयोजक, सम्पूर्ण चाहिँ कार्यपालिका वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, सम्पूर्ण पत्रकार जो जसले चाहिँ यो कार्यक्रमलाई यत्रो धेरै भव्य बनाउनु भएको छ। धरानमा हामी जे गर्छौँ चर्चाका साथ गर्छौँ, होइन? Work with message, give message for work, है। काम मात्रै त गधाले पनि गरेको हुन्छ, तर आफूले गरेको असल कार्यको सुप्रचार भयो भने अरूले पनि सिक्छ भन्ने हाम्रो बुझाइ हो। र त्यो सन्देश छर्नका लागि सहयोग गर्नुहुने पत्रकारहरू, सम्पूर्ण श्रमदाताहरू, भोलि श्रमबार, भोलि फेरि हामी चाहिँ नि खड्याङ खड्याङ बेल्चा चलाउन जाने दिन। रेडी हो? 3जना चाहिँ रेडी रहेछ। एनिवेज, र आज सुधारबार फेरि भानुचोकमा पनि हामी लागु औषध दुर्व्यसन विरुद्ध उभिन्छौँ 5:30 को समयमा। र यहाँ सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ छोटो भनाइ होला, लामै थियो, यही राख्दछु। नमस्कार छ, जय होस् सबैको, धन्यवाद।